नमस्ते गाइस, तपाईहरुलाई स्वागत गर्न चाहन्छु। अहिले चाहिँ म ठ्याक्कै राप्ती नगरपालिका वडा नम्बर 2 मिलन टोलमा स्थित रहेको ड्रागन फार्ममा रहेको छु। अनि अबको सिजन फेरि सुरु हुँदैछ। अस्ति नै पनि तपाईहरुले सिजनको अपडेटहरू पाउनुभयो ड्रागन फ्रुटको। अब फेरि आउँदैछ, फल्न सुरु हुँदैछ फुलहरू। अब ठ्याक्कै लाग्छ, अब 1-1.5 महिना जति लाग्ला फल्नलाई। अनि यो ड्रागन फार्मको विशेषता भनेको चाहिँ के भने यहाँनिर कुनै विषादी औषधिहरू युज नगरिकन चाहिँ यहाँनिर ड्रागन फ्रुटहरू चाहिँ फलाउँछ। अनि तपाईहरुलाई एकदम अर्ग्यानिक अनि ओरिजिनल ड्रागन फ्रुटहरू तपाईँले पाउनुहुन्छ यहाँनिर चाहिँ एकदम स्वादिलो अनि साइजहरूमा पनि एकदमै नो कम्प्रोमाइज है। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ ड्रागन फ्रुटको दृश्य एकदम ठुलो, कति 7 गट्ठामा यो ड्रागन फार्म फैलिएको छ, 5 गट्ठामा, सरी 5 गट्ठामा फैलिएको छ यो ड्रागन फार्म। अनि तपाईहरुलाई यदि चाहिएमा तपाईहरुले कन्ट्याक्ट गर्नुहोस्, म तपाईहरुलाई स्क्रिनमा अनि तपाईहरुलाई कन्ट्याक्ट नम्बर अनि लोकेसन पनि तपाईहरुलाई दिनेछु। र अर्को विशेषता के भने ड्रागन फार्मको यदि तपाईहरुलाई चाहियो भने हामीले पर्सासम्म तपाईहरुलाई डेलिभरी गरिदिनेछौँ। कति चाहिन्छ के चाहिन्छ तपाईहरुले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो ड्रागन फार्मको ओनर चाहिँ वहाँनिर कटिङ गर्दै हुनुहुन्छ। उहाँहरूलाई म केही प्रश्न सोध्नेछु उहाँलाई, अनि उहाँले तपाईँहरूलाई केही अपडेटहरू दिनुहुनेछ, कति समय लाग्छ र के लाग्छ भनेर। नमस्ते।
नमस्ते भाइ यार, एकदम।
सन्चै हुनुहुन्छ? अनि अहिले चाहिँ फेरि अस्ति नै पनि आएको थिएँ म, अहिले फेरि के छ, सिजन सुरु हुँदैछ?
अब सिजन यो 15 देखि 20 दिनमा सुरु हुँदैछ।
15 देखि 20 दिनमा सुरु हुँदैछ है। फुलहरू फुल्दै रहेछ बिस्तारै है। अनि खुसी लाग्यो यहाँनिर चाहिँ अब तपाईँको कुनै विषादी औषधिहरू युज नगरिकन चाहिँ एकदम अर्ग्यानिक तपाईँहरूले फल फलाउनु हुँदै रहेछ। एकदम खुसी लाग्यो दाइ।
यसमा चाहिँ विषादीहरू चाहिँ युज हुँदैन।
हजुर।
यस्तो रोगहरू चाहिँ लाग्छ, यसलाई विषादी युज गर्नु भन्दाखेरि बरु यसरी खुर्किने हो।
हजुर।
हेर्न सक्नुहुन्छ, यसरी खुर्केर
यसलाई चाहिँ एकदम केयर गर्नुपर्दो रहेछ त है।
एकदम केयर गर्नुपर्छ।
अनि
यो पनि केही हुँदैन, यो फाल्दा पनि त्यस्तो प्रब्लम हुँदैन,
इफेक्ट केही पर्दैन त्यो बोटलाई।
गाँठ मात्र भयो नि।
तपाईँले यो फार्म सुरु गर्नुभएको कति समय भयो?
यो लगभग 2 वर्ष हुन लाग्यो।
2 वर्ष हुन लाग्यो। 2 वर्षमा तपाईँले हाम्रो यही नगरको जनताहरूलाई अनि तपाईँले एकदमै अर्ग्यानिक ड्रागन फ्रुट दिइरहनु भएको छ।
अर्ग्यानिक, पुरै अर्ग्यानिक।
खुसी लाग्छ। हाम्रो देशको युवाहरूले यतिको गर्नु भनेको धेरै ठुलो कुरा हो। अनि तपाईँको युट्युब च्यानलको नाम के छ अरे दाइ?
@chamling25। मेरो युट्युब च्यानल रहेको छ @chamling25। यसो सब्सक्राइब गरिदिनु होला हजुरहरूले।
सपोर्ट गरिदिनु होला।
साथ सपोर्टले गरेर नै अघि बढ्ने अवसर पाउनेछु।
एउटा जोसिलो युवाले चाहिँ अनि यो राप्ती नगरपालिका वडा नम्बर 2 मा यो 5 कट्ठामा देख्न सक्नुहुन्छ 301 पोलमा ड्रागन फ्रुट रोप्नु भएको छ। विगत 2-3 वर्षदेखि यो गर्दै आइरहनु भएको छ र तपाईँहरूलाई यदि चाहिएमा तपाईँहरूले कन्ट्याक्ट गर्नुहोस्। हामीले पर्सासम्म खैरनी नगरपालिका पर्सासम्म तपाईँहरूलाई डेलिभरी गरिदिनेछौँ। यदि पसलहरूमा चाहियो भने, घर घरमा चाहियो भने तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँहरूले यो सोच्नु कि मैदाको चिज किन खानुहुन्छ, जस्तै बिस्कुटहरू किन खानुहुन्छ, चाउचाउहरू किन खानुहुन्छ होइन। तपाईँले त्यो चिजमा पैसा खर्च गर्नुभन्दा बरु यो फलफुलमा, ड्रागन फ्रुटमा खर्च गर्नुहोस्। तपाईँहरूको स्वास्थ्यको लागि पनि राम्रो हुन्छ। धनभन्दा स्वास्थ्य ठुलो हो भन्छ। अनि त्यही भएर चाहिँ तपाईँको स्वास्थ्य रह्यो भने तपाईँले धन कमाउनुहुन्छ र धन कमाउनलाई तपाईँ स्वास्थ्य हुनुपर्छ है। तपाईँले देख्न सक्नुहुन्छ।
स्विट एन्ड फाइन हुनुपर्छ।
स्विट एन्ड फाइन, हेल्दी हुनुपर्छ।
Sweet and fine.
अनि तपाईँहरूलाई म एउटा कुरा के भन्न चाहन्छु भने हाम्रो स्थानीय सरकारहरूलाई, नगर सरकारलाई चाहिँ यो ध्यान आकर्षण होस्। एउटा युवाले यत्रो किसानी गरिरहेको छ, यत्रो गर्दैछ होइन। अब विदेशको भिजालाई त्यागेर, पासपोर्टलाई त्यागेर चाहिँ उहाँले चाहिँ म केही गर्छु, नेपालमै केही गर्छु, म नेपालमै गरेर खान्छु होइन, मेरो सोच नेपालमै बसेर केही गर्ने छ भनेर उहाँले यो धारणा, यो कदम उठाउनु भएको छ। र अनि हेर्न सक्नुहुन्छ उहाँ एकदम मेहनती र अनि दुःख गर्ने व्यक्ति हुनुहुन्छ। उहाँको कोसिस जारी छ, उहाँले हार मान्नु हुँदैन। उहाँ मान्छे भनेको हाम्रो सागरजी जस्तो हुनुपर्छ। केही गर्छु नेपालमै, म यहीँ गर्छु होइन, खेती किसानी गरेर खान्छु, म विदेश जाँदिनँ, भिसालाई त्यागेर उहाँले यो गर्दै हुनुहुन्छ। खुसी लाग्छ हाम्रो देशको युवाहरू यति गर्दै हुनुहुन्छ। हाम्रो स्थानीय सरकारहरूलाई चाहिँ उहाँप्रति चाहिँ ध्यान अग्रसर होस्, म यही भन्न चाहन्छु। उहाँले पाउने सुविधाहरू, किसानले एउटा पाउने किसानले सुविधाहरू उहाँले पाउन सकोस्। उहाँको कतिपयहरू कुराहरू अड्किरहेको होला होइन, सरकारहरूमा, स्थानीय सरकारहरूमा उहाँले पाउने सुविधाहरू उहाँले पाउन सकोस्।